हेलो एन्ड नमस्ते everyone, welcome to my channel. So आजको भिडियोमा हामी क्लास 11 को फिजिक्स अन्तर्गतको इलेक्ट्रोस्ट्याटिक्स च्याप्टरको इलेक्ट्रिक पोटेन्सियल र इलेक्ट्रिक फिल्ड भन्ने टपिक चाहिँ आज हामी पढ्न गइरहेको छौँ। र यो दुईवटा टपिक भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो फिजिक्समा, अझ मेनली इलेक्ट्रोस्ट्याटिक्समा एकदमै इम्पोर्टेन्ट टपिक हो हैन। प्रायः जसो पछि इलेक्ट्रोस्ट्याटिक्समा पढ्ने सबै कन्सेप्टहरूको चाहिँ फन्डामेन्टल जुन बेसिस छ तिनीहरू भनेको भने के हो, इलेक्ट्रिक फिल्ड र इलेक्ट्रिक पोटेन्सियल हो। अब योभन्दा अगाडि के छ, कोलुम्स ल छ। अब कोलुम्स ललाई पनि युज गरेर चाहिँ अब त्यसको पनि कन्सेप्टलाई चाहिँ हामीले लिएर चाहिँ इलेक्ट्रिक फिल्ड र इलेक्ट्रिक पोटेन्सियल पढ्ने हो। ल अब केही ढिला नगरिकन चाहिँ अब हामी हाम्रो पहिलो टपिकतिर जाउँ। पहिलो टपिकमा के छ हाम्रो, इलेक्ट्रिक फिल्ड छ। हेर, इलेक्ट्रिक फिल्ड नामबाट थाहा हुन्छ। इलेक्ट्रिक भन्ने बित्तिकै के आउने भयो, इलेक्ट्रिसिटी जस्तो केही कुरा आउँछ हाम्रो दिमागमा होइन। इलेक्ट्रिक भन्ने बित्तिकै के हो, इलेक्ट्रिसिटी। फिल्ड भन्ने बित्तिकै त्यसले ओगट्ने क्षेत्र होइन। फिल्ड भन्ने बित्तिकै के हो त, त्यसले ओगट्ने क्षेत्र। अब हाम्रो दिमागमा आउने भनेको के हो, त्यति हो। ओके ल मैले यता क्यामेरा एडजस्ट गरेँ है त, ल आयो। ओके, सो इलेक्ट्रिक फिल्ड भनेको के हो, इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटीमा के हुन्छ, चार्ज हुन्छ। भनेपछि इलेक्ट्रिक फिल्ड भनेको के हो त भनेर भन्छौँ भने इलेक्ट्रिक फिल्ड भनेको के हो, रिजन हो। फिल्ड भनेको के हो, एउटा रिजन हो नि त, क्षेत्र हो नि त होइन। फिल्ड भनेको के हो, क्षेत्र हो एउटा। नेपालीमा हामीले के भन्छौँ, क्षेत्र भन्छौँ नि। फिल्ड भनेको के हो, क्षेत्र नै हो। र इलेक्ट्रिक भन्ने बित्तिकै चार्जले प्रड्युस गर्ने क्षेत्र भनेको चार्ज वरिपरिको क्षेत्र हो। भनेपछि इलेक्ट्रिक फिल्डको अब डेफिनेसन के हुन्छ त भन्दा चाहिँ नि रिजन अराउन्ड चार्ज, के रहेछ, region around charge where होइन। रिजन भन्ने बित्तिकै अब त्यसले त भयभरको रिजन सबै त लिने भएन। यस्तो रिजन जहाँ चाहिँ त्यो चार्जद्वारा होइन, त्यो चार्जद्वारा चाहिँ लगाइने जुन इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन अथवा रिपल्सन हुन्छ त्यो चाहिँ फिल गर्न सक्छ। कसले फिल गर्न सक्छ, एउटा युनिट पोजिटिभ चार्जले। भनेपछि लेखिहालौँ, where electrostatic force of attraction or repulsion can be felt by a unit positive charge, by a unit positive charge. ल के रहेछ इलेक्ट्रिक फिल्डको कहानी, के रहेछ? इलेक्ट्रिक फिल्ड भनेको के हो, रिजन हो। कहाँको रिजन, चार्जको वरिपरिको रिजन। अब त्यस्तो रिजन जहाँ चाहिँ यदि एउटा युनिट पोजिटिभ चार्जलाई राखिन्छ भने होइन, यस्तो रिजन जहाँ चाहिँ यदि एउटा युनिट पोजिटिभ चार्जलाई राखिन्छ भने चाहिँ त्यो जुन चार्ज वरिपरिको रिजन छ त्यहाँ चाहिँ यदि युनिट पोजिटिभ चार्जलाई राखिन्छ भने त्यो युनिट पोजिटिभ चार्जले चाहिँ electrostatic force of attraction or repulsion होइन, electrostatic force of attraction or repulsion चाहिँ फिल गर्न सकोस्। अब त्यो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन अथवा रिपल्सन कसले दिन्छ, त्यही चार्जले। अब यसलाई चाहिँ हामीले एउटा सामान्य फिगर बनाएर चाहिँ अब हामी हेर्छौँ। हेर, अब यति कुरा बुझिसक्यो हेर है। अब यति कुरा बुझिसकेपछि यता थोरै सरसफाइ गरौँ। ल अब मानौँ यतापट्टि के छ, प्लस क्यू चार्ज छ, मैले माने प्लस क्यू चार्ज छ। अब यसको वरिपरिको रिजन हो क्या। ल मानौँ ल यति छ अरे इलेक्ट्रिक फिल्डको रिजन। अब मानौँ मैले यतापट्टि प्लस वान चार्ज राखिदिएँ भने र आर डिस्टेन्समा छ भने के हुन्छ, अब यो प्लस चार्जले यो युनिट पोजिटिभ चार्ज, यो युनिट पोजिटिभ चार्ज भनेको के हो, क्यू बराबर वान भनेको त हो, र यसको साइन के छ, पोजिटिभ छ। भनेपछि similar charges repel each other, भनेपछि यसले के गर्छ, रिपेल गर्छ। अब त्यो इलेक्ट्रिक फिल्ड भनेको के रहेछ, यस्तो रिजन, यो प्लस क्यू भन्ने चार्जको वरिपरिको यस्तो रिजन जहाँ चाहिँ यदि मैले युनिट पोजिटिभ चार्ज राख्छु भने त्यसमा चाहिँ यो चार्जले लगाउने इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन र रिपल्सन चाहिँ त्यो युनिट पोजिटिभ चार्जले फिल गर्न सक्छ। त्यही नै हो इलेक्ट्रिक फिल्ड। अब यो इलेक्ट्रिक फिल्ड भन्ने बित्तिकै अब यसको इन्टेन्सिटी पनि आउँछ। अब कति इन्टेन्सली चाहिँ कुनै एउटा युनिट पोजिटिभ चार्जलाई चाहिँ होइन, कुनै एउटा युनिट पोजिटिभ चार्जलाई चाहिँ कति इन्टेन्सली चाहिँ एट्र्याक्ट अथवा रिपेल गर्छ भन्ने कुरा हुन्छ क्या इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको। अब इलेक्ट्रिक फिल्ड भनेको कुरा यति नै हो। अब इलेक्ट्रिक फिल्डभित्रको पनि के हुन्छ? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ। भनेको कुनै एउटा युनिट पोजिटिभ चार्जलाई कुनै एउटा युनिट पोजिटिभ चार्जलाई कति इन्टेन्सली एट्र्याक्ट अथवा रिपेल गर्छ भन्ने कुरा हो है। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको है। अब म यहाँ लेखिदिइहाल्छु के छ त भन्दा चाहिँ अब हाम्रो अर्को टपिक छ कि electric field intensity भनेको के रहेछ? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के हो फेरि? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको अब जस्तै यता एउटा प्लस क्यू चार्ज छ, त्यसको वरिपरिको क्षेत्र यो छ अरे होइन, त्यसको वरिपरिको रिजन यो छ अरे, जहाँसम्म चाहिँ एउटा युनिट पोजिटिभ चार्जलाई राख्यो भने त्यसले इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन र रिपल्सन फिल गर्न सक्छ होइन। प्लस क्यू चार्जको वरपरको रिजन भयो यो भनेको के हो? इलेक्ट्रिक फिल्ड हो। अब इलेक्ट्रिक फिल्डभित्र पनि अब मैले कतै होइन, इलेक्ट्रिक फिल्डभित्र त के हुन्छ? इन्फाइनाइट पोइन्ट हुन्छ। त्यो इन्फाइनाइट पोइन्टमध्ये कुनै एउटा पोइन्टमा चाहिँ मैले युनिट पोजिटिभ चार्जलाई राखिदिएँ भने होइन, कुनै एउटा युनिट पोजिटिभ चार्जलाई राखेँ, अहिलेको लागि मैले प्लस वान चार्ज लिएको छु। अब यहाँ similar charges repel each other भन्ने कुरा त हामीले बच्चामै सिकिसकेको होइन। अब यो सिमिलर चार्जेसले के गर्छ? एकअर्कालाई रिपेल गर्छ हो। अब यो रिपेल गर्ने इन्टेन्सिटी भनेको नि के हो? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति इन्टेन्सली चाहिँ यसले एट्र्याक्ट अथवा रिपेल गर्छ। अहिलेको केसमा के गर्छ? यहाँ रिपेल गर्ने काम गर्छ हो। त्यो भनेको नि के हो? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। अब electric field intensity at a point होइन, electric field intensity at a point in an electric field is the measure and is the measure of electrostatic, is the measure of के रहेछ? Electrostatic force of attraction or repulsion felt by an होइन, felt अथवा experienced चाहिँ जे भन्दा नि भयो, felt by unit positive charge भन्छौँ हेर। ल अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के रहेछ? Electric field intensity at a point in an electric field होइन, electric field intensity at a point, यो पोइन्ट मानौँ यो पोइन्ट पी छ, electric field intensity at a point in an electric field, यो प्लस क्यू चार्जको इलेक्ट्रिक फिल्डभित्रको कुनै एउटा पोइन्टमा होइन, पोइन्टमा चाहिँ यदि युनिट पोजिटिभ चार्ज राखिन्छ भने त्यसले चाहिँ कति इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन अथवा रिपल्सन फिल गर्छ भन्ने कुरा नै के हो? त्यसको मेजर नै के हो? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। ल अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको हाम्रो के छ? अब हामीले के डेरिभेसन हल्का गर्छौँ, थोरै गर्छौँ, मेरो थोरै पढ्छौँ, यो फिगरलाई धेरै नमेटौँ, यो फिगर एकदमै काम लाग्छ, म नयाँ बनाइदिइहाल्छु है। ल प्लस क्यू, ल यस्तो छ, हल्का सेन्टरमा बनाऊँ। ल प्लस क्यू चार्ज मैले यतापट्टि राखेँ, ठिक छ। अब प्लस क्यू चार्ज मैले यतापट्टि राखेँ र मानौँ मैले यतापट्टि के राखिदिएँ? प्लस वान एउटा युनिट पोजिटिभ चार्ज राखिदिएँ भने होइन, प्लस वान युनिट पोजिटिभ चार्ज राखिदिएँ भने अब यो चार्जले चाहिँ, यो चार्जले गर्दा कति इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन र रिपल्सन फिल गर्छ भन्ने कुरा चाहिँ अब कुन चाहिँ लले दिन्छ, कुन चाहिँ म्याथमेटिकल एक्सप्रेसनले दिन्छ भन्दा चाहिँ अब हामी जान्छौँ कोलुम्स ल। कोलुम्स लमा हामी जान्छौँ। कोलुम्स लको फर्मुला के थियो? F equals to Q1 Q2 upon 4 pi epsilon naught R square थियो, हो कि होइन? हो। अहिलेको लागि अब क्युएन त यहाँ छँदैछ, अब मैले मानौँ यसलाई क्यु वान माने, अब क्यु वान यहाँ छँदैछ, तर यहाँ क्यु टूको भ्यालु कति छ? यसलाई मैले क्यु टू माने भने यतापट्टि क्यु टूको भ्यालु कति छ? प्लस वान छ। भनेपछि अब मैले यसलाई के लेख्न मिल्यो? प्लस वान लेख्न मिल्यो, मिल्यो। बस यो जुन फोर्स अफ एट्र्याक्सन अथवा रिपल्सन भन्यो भने के थियो? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी थियो। भनेपछि म्याथमेटिकली अब therefore electric field intensity at a point in an electric field of a charge is के हो? अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई भनौँ यसलाई अब नयाँ भाषामा। अब यहाँ त Q1 Q2 upon 4 pi epsilon naught R square हुन्छ। अब मानौँ यो बिचको डिस्टेन्स कति छ अरे? आर छ अरे। मैले माने भने अब के आउने भयो? फोर पाई छ, फोर पाई। ओके, ल अब कति आउँछ यहाँ? Q upon 4 pi epsilon naught R square. बस यही नै हो इलेक्ट्रिक फिल्डको एक्सप्रेसन।
अब हामीले चाहिँ अब प्रायः जसो न्युमेरिकल गर्दा चाहिँ नि, अब होइन, अब प्रायः जसो अब हामीले न्युमेरिकल गर्दा चाहिँ नि यो युज गरिरहेको हुन्छ, क्यु इप्सिलन not. अब यहाँ क्यु इप्सिलन not भनेको के हो? Unit positive charge, unit positive charge हो, ठिक छ। यो के हो? युनिट पोजिटिभ चार्ज हो भनेको चाहिँ अब यो डेफिनेसनबाट लेखेको हो यो, होइन, जुन एक्सप्रेसन लेखिएको छ, अब यो के हो? डेफिनेसनबाट लेखिएको इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन र रिपल्सन। यो फोर्स भनेको के हो? Electrostatic force of attraction र repulsion felt by a unit positive charge per unit charge. Electrostatic force of attraction र रिपल्सन पर युनिट चार्ज भनेको के हो? Electric field intensity at that point हो है। अब यसको युनिट के हुन्छ? यसको युनिट हुन्छ न्युटन पर कुलुम, ठिक छ नि होइन? यसको युनिट के हुन्छ? न्युटन पर कुलुम। अब यहाँ के छ? फोर्स छ। फोर्स भनेको के हो है? फोर्स भनेको के हो त? फोर्स भनेको त एउटा के हो? भेक्टर क्वान्टिटी हो। फोर्स भनेको के हो? भेक्टर हो। अब यो चार्ज भनेको के हो? चार्ज भनेको भेक्टर क्वान्टिटी हो त? होइन, स्क्यालर हो। अभियसली चार्ज भनेको के हो? स्क्यालर क्वान्टिटी हो। अब भेक्टरलाई स्क्यालरले डिभाइड गर्छ भने के नै आउँछ? भेक्टर नै आउँछ। भनेपछि इलेक्ट्रिक फिल्ड पनि के रहेछ? भेक्टर नै रहेछ। इलेक्ट्रिक फिल्ड पनि के रहेछ? भेक्टर क्वान्टिटी नै रहेछ। अब भनेपछि अब कुनै पनि एउटा चार्जले चाहिँ अब मल्टिपल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा चाहिँ मल्टिपल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी दिइरहेको छ भने होइन, electric field due to several charges छ भने अब त्यसलाई अब हामीले के गर्नुपर्छ? नेट चार्ज निकाल्नुपर्छ। अब त्यो नेट चार्जलाई निकाल्नको लागि हाम्रो एउटा प्रिन्सिपल छ। त्यो प्रिन्सिपलको नाम के हो? प्रिन्सिपल अफ सुपरपोजिसन भन्छौँ। सुपरपोजिसन के भन्छौँ? प्रिन्सिपल अफ सुपरपोजिसन भनेर भन्छौँ। प्रिन्सिपल अफ सुपरपोजिसन भनेर भन्छौँ। अब यो प्रिन्सिपल अफ सुपरपोजिसनले के भन्छ त भन्दाखेरि, प्रिन्सिपल अफ सुपरपोजिसनले के भन्छ त भन्दाखेरि, the electric field at a point due to a large number of charge, ठिक छ। Electric field at a point, कुनै एउटा पोइन्टमा चाहिँ लार्ज नम्बर अफ चार्जले इलेक्ट्रिक फिल्ड दिइरहेको छ भने अब त्यो नेट चार्ज निकाल्नको लागि हामीले के गर्छौँ? सबै इलेक्ट्रिक फिल्डको चाहिँ भेक्टर सब गरिदिन्छौँ, ठिक छ। अब मानौँ, ठिक छ, म यता नयाँ फिगर बनाउँछु। मानौँ यतापट्टि प्लस एउटा क्यु चार्ज छ, यसको वरपरको इलेक्ट्रिक फिल्ड यस्तो छ र यहाँ एउटा पोइन्ट पी छ होइन, यहाँ एउटा पोइन्ट पी छ र यहाँ त्यस्तै अरू पनि सेभरल चार्जेसहरू छ, ठिक छ। अरू पनि यहाँ के छ? सेभरल चार्जेसहरू छ। अरू पनि यहाँ के छ? यहाँ सेभरल चार्जेसहरू छ र यो सबै चार्जेसले चाहिँ यतापट्टि के लगाइरहेको छ? इलेक्ट्रिक फिल्ड लगाइरहेको छ। एउटाले यतातिर लगाउँछ, एउटाले यतातिर लगाउँछ, एउटाले सिधै लगाउला। अब यसरी अब यतापट्टि के छ? मल्टिपल इलेक्ट्रिक फिल्ड एउटै पोइन्टमा लागेको छ भने अब यसलाई हामीले कसरी क्यालकुलेट गर्छौँ त भन्दा चाहिँ सबै इलेक्ट्रिक फिल्डको भेक्टर सब होइन, सबै इलेक्ट्रिक फिल्डको भेक्टर सब। अब जस्तै यतापट्टि एउटा क्यु वानले लगाइरहेको छ, अर्को क्यु टूले लगाइरहेको छ, अर्को क्यु थ्रीले लगाइरहेको छ। अब यसरी नै अब जतिवटा चार्जले कुनै एउटा पोइन्टमा इलेक्ट्रिक फिल्ड लगायो भने होइन, अब क्युएनसम्म लगाउला होइन, जतिवटा चार्जले कुनै एउटा पोइन्टमा इलेक्ट्रिक फिल्ड लगायो भने अब त्यहाँ त्यो जुन पोइन्ट छ अब त्यसमा नेट इलेक्ट्रिक फिल्ड त हामीले निकाल्नुपर्छ होइन। अब त्यसमा के हुन्छ? नेट इलेक्ट्रिक फिल्ड निकाल्नुपर्छ। त्यो नेट इलेक्ट्रिक फिल्ड भनेको चाहिँ इन्डिभिजुअल जुन इलेक्ट्रिक फिल्ड हुन्छ नि होइन, इन्डिभिजुअलले लगाउने क्यु वानले चाहिँ त्यो पोइन्टमा लगाउने इलेक्ट्रिक फिल्ड छ त्यसको, त्यसै गरी अर्को क्यु टूले पनि लगाउँछ र त्यसै गरी क्युएचसम्मको चार्जले लगाउने इलेक्ट्रिक फिल्ड भनेको इएन भयो। अब यसरी छ भने अब यो के गर्छ भने यसको भेक्टर सम गर्छौँ। अब भेक्टर सम गर्छौँ हामीले यसको, जहिले पनि अब हामीले भेक्टर सम गर्छौँ है। अब अघि नैको फर्मुलाबाट हामीले इको अघि नैको फर्मुला हाम्रो के थियो इको लागि? Q upon 4 pi epsilon naught R। अनि क्यूको ठाउँमा मैले क्युआर लेखेँ र यस्तै यस्तै गरी हामीले कहाँसम्म जान्छ? QR upon 4 pi epsilon naught आरएचसम्म जान्छौँ। तर यहाँ ध्यान दिनुपर्ने कुरा भनेको यो प्रत्येक चार्जहरूको चाहिँ होइन, यो जुन क्युआर क्यु टू क्यु थ्रीदेखि क्युएनसम्म चार्ज छ त्यसको चाहिँ यो जुन पोइन्ट छ, यो जुन पोइन्ट मैले माने पी छ भने अब त्यहाँ त्यो पोइन्ट पीदेखि चाहिँ यो सेभरल चार्जेसहरूको चाहिँ डिस्ट्यान्स चाहिँ फरक हुनसक्छ। डिस्ट्यान्स चाहिँ एउटै हुँदैन, आरमा पनि के आउन सक्छ? भेरिएसन आउन सक्छ। अब यसलाई नै हामीले के भन्छौँ? प्रिन्सिपल सुपरपोजिसन भन्छौँ। अब यसमा सामान्य कुरो छ। यसमा बुझ्नुपर्ने कुरा के हो त भन्दा चाहिँ यदि कुनै एउटा पोइन्टमा चाहिँ मल्टिपल इलेक्ट्रिक फिल्ड चाहिँ एक्ट गरिरहेको छ भने अब इलेक्ट्रिक फिल्ड भनेको भेक्टर क्वान्टिटी भएको हुनाले है, इलेक्ट्रिक फिल्ड भनेको के हो? भेक्टर क्वान्टिटी हो। अब भेक्टर क्वान्टिटीलाई चाहिँ हामीले अब भेक्टर सपोर्ट गर्नुपर्छ। त्यही कुराले के हो? प्रिन्सिपल अफ सुपरपोजिसन हो। अब चाहिँ हाम्रो के छ, इलेक्ट्रिक फिल्डको कुरा सकियो है त। अब इलेक्ट्रिक फिल्डसँगै जोडिएको फेरि अर्को एकदमै इम्पोर्टेन्ट कुरा छ है। इलेक्ट्रिक फिल्डसँग जोडिएको अर्को एकदमै इम्पोर्टेन्ट कुरा छ, त्यो भनेको के हो? Electric lines of force. Electric lines of force है। इलेक्ट्रिक लाइन्स अफ फोर्स के हो त? यो इलेक्ट्रिक लाइन्स अफ फोर्स भनेको इलेक्ट्रिक त बुझिन्छ, लाइन पनि बुझियो, अफ फोर्स होइन, इलेक्ट्रिक लाइन्स अफ फोर्स कुनै एउटा यस्तो फोर्स छ त्यसको चाहिँ लाइन बनाइन्छ, यस्तै यस्तै भन्न खोजेको। तर इलेक्ट्रोस्ट्याटिक्सको भाषामा यसलाई के भन्छ त भन्दा चाहिँ नि an electric lines of force in an electric field है। अब मानौँ एउटा प्लस क्यू चार्ज है, प्लस क्यू चार्ज छ। अब यसले चाहिँ यसरी के गर्छ, सिमेट्रिकली के गर्छ, इलेक्ट्रिक फिल्ड लगाउन सक्छ हो कि होइन? यसरी लगाउन सक्छ नि। भन्न खोजेको चाहिँ अब यो बनाउन चाहिँ मैले के खोजेको त भन्दा चाहिँ एउटा के हो, इमेजिनरी लाइन हो, सबै इमेजिनरी हो। यो रियलमा त यस्तो लाइन त देखिँदैन, हामीले बनाएको एउटा इमेजिनरी लाइन हो। मैले यसरी अब सिमेट्रिकली यसरी यता यता पनि बनाउनु मिल्छ, एउटा के इमेजिनरी लाइन हो यो भनेको। अब यो चाहिँ इमेजिनरी लाइन चाहिँ हामीले के को आधारमा बनाएको हो त भनेर भन्छौँ भने अब मानौँ मैले यतापट्टि प्लस वान चार्जलाई राखेँ होइन, यतापट्टि पनि मैले प्लस वान चार्जलाई राखेँ, यतापट्टि पनि मैले प्लस वान चार्जलाई राखेँ, यतापट्टि पनि मैले के राखेँ, प्लस वान चार्जलाई राखेँ भने अब यो प्लस क्यू चार्ज र प्लस वान चार्जको के छ, चार्ज सिमिलर छ भनेपछि similar charge is repel each other. यसले रिपेल गरेर यसलाई यदि यहाँ मैले प्लस वान चार्ज यतापट्टि यो पोइन्टमा मैले यहाँ पोइन्ट पी मानेँ भने मैले यतापट्टि यो पोइन्टमा प्रेस गरेँ भने यो प्लस क्यू चार्जले त्यो युनिट पोजिटिभ चार्जले के गर्छ, यतापट्टि रिपेल गर्छ। र त्यो रिपेल गर्नेको डिरेक्सन होइन, कुन चाहिँ डिरेक्सनमा रिपेल गर्छ, यो चार्जलाई चाहिँ कुन चाहिँ डिरेक्सनमा चाहिँ फोर्स लगाउँछ भनेको नै के हो, इलेक्ट्रिक लाइन्स अफ फोर्स हो। यो लाइन भनेको नि के हो, इलेक्ट्रिक लाइन्स अफ फोर्स हो है। त्यसै गरी यो लाइन भनेको नि के हो, इलेक्ट्रिक लाइन्स अफ फोर्स हो भनेको चाहिँ यदि मैले कुनै एउटा पोइन्टमा मानौँ मैले कुनै एउटा पोइन्टमा मैले यहाँ प्लस वान युनिट पोजिटिभ चार्ज राखेँ भने अब यसले यसलाई यसरी फोर्स लगाउँछ है, यसले यसलाई कसरी फोर्स लगाउँछ, यसरी फोर्स लगाउँछ हो। यही यो कुन चाहिँ डिरेक्सनमा फोर्स लगाउँछ भन्ने लाइन नै के हो होइन, कुन चाहिँ डिरेक्सनमा फोर्स लगाउँछ भन्ने चाहिँ एउटा इमेजिनरी लाइन नै के हो, इलेक्ट्रिक लाइन्स अफ फोर्स हो। भनेपछि अब डेफिनेसन लेखिदिउँ है। डेफिनेसन एकदमै सामान्य छ। इलेक्ट्रिक लाइन्स अफ फोर्स भनेको चाहिँ के हो त भन्दा चाहिँ एउटा इमेजिनरी लाइन हो। के हो यो एउटा imaginary line along which होइन, अलङ which भनेको के हो, जहाँ होइन, जुनसँगै भन्नु खोजेको, along which a unit positive charge move, कति बेलामा मात्रै मुभ गर्छ, यदि त्यसलाई मुभ गर्न दियो भने, यदि त्यसमा चाहिँ अरू केही पनि फोर्स एक्ट गरेको छैन भने होइन, if it is free to do so. बस के रहेछ इलेक्ट्रिक लाइन्स अफ फोर्स भनेको? इलेक्ट्रिक लाइन्स अफ फोर्स भनेको एउटा यस्तो इमेजिनरी लाइन हो जुनसँगै चाहिँ के हिँड्छ, युनिट पोजिटिभ चार्ज हिँड्छ। कस्तो कन्डिसनमा, यदि त्यसलाई हिँड्न दियो भने, यदि त्यसलाई त्यसकै अलङमा हिँड्न दियो भने, अघि नैको भनेको जस्तै यदि प्लस क्यू चार्ज छ भने मैले यतापट्टि यसको इलेक्ट्रिक फिल्ड यस्तो छ, अब मैले यसको यतापट्टि के राखेँ, एउटा युनिट पोजिटिभ चार्ज राखेँ भने यसले यसलाई यो डिरेक्सनमा चाहिँ के गर्छ, रिपेल गर्ने काम गर्छ। भनेपछि यो युनिट पोजिटिभ चार्ज चाहिँ यही लाइनको अलङमा नै हिँड्ने भयो। ठिक छ, यो जुन लाइन छ यो इलेक्ट्रिक लाइन्स अफ फोर्स भनेको के हो, इमेजिनरी लाइन हो। अब यही लाइनको अलङमा के हिँड्छ, यो प्लस वान चार्ज हिँड्छ। त्यो भनेको के हो, इलेक्ट्रिक लाइन्स अफ फोर्स हो। बुझिन्छ नि होइन, एउटा इमेजिनरी लाइन हो क्या यो, खासमा यस्तो लाइनै हुँदैन। अब कुनै एउटा पाथमा त हिँड्छ होइन, तर हामीले यो थ्योरिटिकली देखाउँदा चाहिँ नि सिमेट्रिकली हिँड्छ नि त होइन। यदि एउटा युनिट पोजिटिभ चार्जलाई राख्यो भने यो चार्जले त यसलाई अभियसली रिपेल गर्छ। अब रिपेल गरेर के गर्छ, त्यसलाई अझ टाढा पठाउनु खोज्छ होइन, अझ टाढा पठाउनु खोज्छ हो। अब त्यो चाहिँ जुन यो युनिट पोजिटिभ चार्ज छ त्यो चाहिँ अब एउटा यस्तो सिमेट्रिकल लाइनमा हिँड्छ एउटा यस्तो सिमेट्रिकल पाथमा हिँड्छ। अब त्यही पाथलाई नै हामीले के भन्छौँ? इलेक्ट्रिक लाइन्स अफ फोर्स भन्छौँ। र यो चाहिँ इमेजिनरी लाइन हो भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ है। यो चाहिँ एउटा इमेजिनरी लाइन हो along which a unit positive charge move if it is free to do so. ल, अब इलेक्ट्रिक लाइन्स अफ फोर्स जानिसकेपछि अब यसका केही इक्जाम्पलहरू हेर्छौँ हामीले। इलेक्ट्रिक लाइन्स अफ फोर्सका केही इक्जाम्पलहरू हेर्छौँ। अब एउटा चाहिँ पोजिटिभ चार्जको मैले बनाएँ है त। मानौँ प्लस क्यू चार्ज छ अरे, प्लस क्यू चार्ज छ भने अब यसको वरिपरि के छ? इलेक्ट्रिक फिल्ड छ होइन। इलेक्ट्रिक फिल्डको कुनै एउटा रिजन छ। अब मैले त्यसमा कुनै एउटा पोजिटिभ चार्ज राखिदिएँ भने अब त्यसलाई, अब यो प्लस क्यू चार्जले चाहिँ त्यसलाई रिपेल गर्ने काम गर्छ र युनिट पोजिटिभ चार्ज चाहिँ यही लाइनको, यही इमेजिनरी लाइन जुन भनेको के हो, इलेक्ट्रिक लाइन्स अफ फोर्स हो, त्यसकै अलङमा हिँड्छ। अब प्लस क्यू चार्जको लागि चाहिँ यस्तो हुन्छ, किन भन्दा चाहिँ यो प्लस क्यू चार्जको लागि चाहिँ यो चार्जभन्दा चाहिँ अपोजिट डिरेक्सनमा हिँड्छ होइन, यो चार्जतिर आउँदैन, चार्जबाट आउटवार्ड जान्छ। अब यो भनेको प्लस क्यू चार्जको लागि भयो। तर माइनस क्यू चार्जको लागि के हुन्छ? तर माइनस क्यू चार्जको लागि त एउटै त नहोला। माइनस क्यू चार्जको लागि चाहिँ युनिट पोजिटिभ चार्जलाई यसले के गर्छ? एट्र्याक्ट गर्ने काम गर्छ। युनिट पोजिटिभ चार्जलाई यसले के गर्ने काम गर्छ? एट्र्याक्ट गर्ने काम गर्छ। भनेपछि यसको डिरेक्सन कता हुने भयो? चार्जतिर नै हुने भयो, इनवार्ड हुने भयो, इनवार्ड द चार्ज. ल, एउटा प्लस क्यू चार्जको लागि हुन्छ, माइनस क्यू चार्जको लागि यो भयो। अब यो त सिङ्गल एउटा चार्जले मात्र लगाउने इलेक्ट्रिक लाइन्स अफ फोर्स होइन, चार्जले मात्र, एउटा सिङ्गल चार्जले मात्र देखाउने इलेक्ट्रिक लाइन्स अफ फोर्स भयो। अब सेभरल चार्जेस छ अरे, मानौँ प्लस क्यू चार्ज छ अरे यतापट्टि अनि माइनस क्यू चार्ज छ अरे होइन। अब यो प्लस क्यू चार्जलाई चाहिँ माइनस क्यू चार्जको इलेक्ट्रिक फिल्डमा लगेर मैले राखेँ भने यसले के गर्छ? यसले के गर्छ त भन्दा चाहिँ नि, अब यसले के गर्छ? युनिट पोजिटिभ चार्जलाई रिपेल गर्ने काम गर्छ, हो कि होइन? यसले युनिट पोजिटिभ चार्जलाई रिपेल गर्ने काम गर्छ, तर यसले के गर्ने काम गर्छ? त्यो युनिट पोजिटिभ चार्जलाई चाहिँ आफूतिर तान्ने काम गर्छ, इनवार्ड गराउने काम गर्छ। भनिसकेपछि अब यतापट्टि के छ? प्लस क्यू चार्ज, यतापट्टि माइनस क्यू चार्ज छ। र एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ इलेक्ट्रिक लाइन्स अफ फोर्स होइन। इलेक्ट्रिक लाइन्स अफ फोर्स जहिले पनि पोजिटिभ चार्जबाट सुरु हुन्छ। Electric lines of force starts from positive charge and terminates in negative charge हुन्छ। किन त्यस्तो भयो? त्यही कारणले पोजिटिभ चार्जले के गर्छ? रिपेल गर्ने काम गर्छ। नेगेटिभ चार्जले के गर्छ? आफूतिर तान्ने काम गर्छ। भन्नुको मतलब अब यस्तो हुने भयो। अब यसले के गर्छ? रिपेल गर्ने काम गर्छ होइन। अब यसले के गर्छ? रिपेल गर्ने काम गर्छ र यसले के गर्छ? तान्ने काम गर्छ। हेर, बस कुरो यति नै छ। अब यो त यतापट्टि लाग्ने फोर्स भयो। अब यसले पनि लगाउने फोर्स त यता नै हो, यसले पनि लगाउने फोर्स के हो? यता नै हो। अब यतापट्टि यसरी पनि हामीले देखाउन मिल्यो है, यसरी पनि देखाउन मिल्यो, यसरी यसरी आएको हुन्छ होइन। अब यो भनेको चाहिँ डाइपोल भन्छ कि यसलाई। डाइपोल भनेको कस्तो? एउटा डाइपोलको फिगर हो। डाइपोल भनेको के हो? म्याग्निच्युडमा इक्वल चार्ज छ तर के छ? अपोजिट छ होइन। म्याग्निच्युडमा चाहिँ इक्वल छ तर चार्ज के छ? अपोजिट छ भने त्यसलाई के भन्छौँ हामीले? डाइपोल भन्छौँ। र यहाँ त हामीले एउटा सिङ्गल चार्जको लागि बनाउँदा चाहिँ नि यो त एउटा स्ट्रेट लाइन बन्थ्यो नि त होइन। एउटा इलेक्ट्रिक लाइन्स अफ फोर्स भनेको के थियो? स्ट्रेट थियो। अब यो चाहिँ किन यस्तो कर्भ भयो होइन? यो चाहिँ किन यस्तो कर्भ भयो त भन्दा चाहिँ नि यो दुइटैले चाहिँ लगाउने चाहिँ के हो? एउटा ल्याटरल प्रेसर लगाउँछ कि। अब यसले रिपेल गर्न खोज्छ, यसले तान्न खोज्छ, अनि त्यसले गर्दा चाहिँ नि एउटा के लाग्छ? ल्याटरल प्रेसर लाग्छ, ठिक छ। त्यसले गर्दा के लाग्छ? एउटा ल्याटरल प्रेसर लाग्छ र त्यो ल्याटरल प्रेसरले गर्दा चाहिँ के हुन्छ? यिनीहरू कन्ट्र्याक्ट हुन खोज्छन् होइन। जानुपर्ने सिधा थियो, यसरी नै जानुपर्ने हो नि त होइन, यसरी सिधा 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 जानुपर्ने, तर यहाँ के हुन्छ? यिनीहरू कन्ट्र्याक्ट हुन्छ। लङ्गिच्युडनली चाहिँ के हुन्छ? Due to attraction between the unlike charges. अब यो अनलाइक चार्जले एकअर्कालाई एट्र्याक्सन गर्छ र त्यसले गर्दा के लाग्छ? एउटा लङ्गिच्युडनल के लाग्छ? प्रेसर लाग्ने भएकोले के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। अब यो डाइपोलको कुरा भयो। अब त्यसै गरी अब हामीले पोजिटिभ चार्ज नेगेटिभ चार्ज होइन, पोजिटिभ पोजिटिभ नेगेटिभ नेगेटिभको पनि बनाउन सक्छ हामीले मजाले। अब के गर्छ? पोजिटिभले के गर्छ? चार्जलाई अरूतिर फाल्ने काम गर्छ, अरूतिर यसरी फाल्ने काम गर्छ। अब यसले पनि युनिट पोजिटिभ चार्जलाई आफूबाट अझ झन् पर पर ढकल्छ, छिछि भन्छ होइन, पर ढकलिदिन्छ। अब यसरी जान्छ। र यहाँ पनि के लाग्छ? यहाँ पनि के लाग्छ? ल्याटरल प्रेसर लाग्छ। यसले यसलाई के गर्छ? रिपेल गर्छ। यसले यसलाई रिपेल गर्दा चाहिँ यसरी ल्याटरल प्रेसर लगाएर आउँछ होइन, यसलाई पनि यसरी ल्याटरल प्रेसर लगाएर हुन्छ। भनिसकेपछि अझ झन् यो यसरी यसरी जाने भयो, अझ झन् यो के हुने भयो, कन्ट्र्याक्ट हुने भयो यतातिर। यति कुरो छ। माइनस चार्जको लागि पनि के हुन्छ, सेम नै हुन्छ। अब इलेक्ट्रिक लाइन्स अफ फोर्सको कुरा बुझिसकेपछि अब हामी जान्छौँ, अब हामी कहाँ जान्छौँ त भन्दा चाहिँ अब हामी जान्छौँ इलेक्ट्रिक फ्लक्समा जान्छौँ हामी। इलेक्ट्रिक फ्लक्स एकदमै इम्पोर्टेन्ट। इलेक्ट्रिक फ्लक्स भनेको के हो त नि? फ्लक्स भनेको होइन, फ्लक्स भनेको के हो? फ्लक्स भनेको चाहिँ के हो? Total number of electric lines of force, total number of electric lines of force passing through an area. कुनै एउटा एरिया छ, ठिक छ, मैले एउटा के माने, ल कुनै एउटा एरिया छ, ल अलि राम्रै बनाइदिउँ न होइन, के छ, ए सिधै बनाइदिउँ ल। कुनै एउटा एरिया छ, ठिक छ, कुनै एउटा एरिया छ, यो त के हो, एउटा एरिया हो नि त होइन, सर्टेन एरिया त ओगटेको छ यसले। अब त्यसबाट पास हुने total number of electric lines of force, electric lines of force भनेको के हो, along with unit positive charge moves. भनेपछि अब मानौँ यो के छ, इलेक्ट्रिक लाइन्स अफ फोर्स छ। अब total number of electric lines of force passing through an area is called electric flux, होइन, an area is called electric flux. अब यो जहाँ चाहिँ इलेक्ट्रिक लाइन्स अफ फोर्स बढी छ त्यहाँ नै के हुन्छ, इलेक्ट्रिक फिल्ड बढी हुन्छ भन्ने कुरा थाहा हुन्छ कि हुँदैन? यदि number of lines of force होइन, यदि यो इलेक्ट्रिक लाइन्स अफ फोर्स के छ, बढी छ भने त्यो ठाउँमा, त्यो स्पेसिफिक पोइन्टमा इलेक्ट्रिक फिल्ड पनि अभियसली पनि बढी हुन्छ होइन, इलेक्ट्रिक फिल्ड पनि के हुन्छ, अभियसली बढी हुन्छ। यदि लाइन्स अफ फोर्स बढी छ भने त्यसमा पनि इलेक्ट्रिक फिल्ड के हुन्छ, बढी हुन्छ। अब हामीले त्यो कुरा थाहा पाइसकेको छौँ। भनेपछि इलेक्ट्रिक फिल्ड भनेको हामीले के भन्न मिल्छ त भन्दा चाहिँ नि electric flux per unit area भन्न मिल्छ कि है। इलेक्ट्रिक फिल्ड भनेको electric flux per unit area. Electric flux भनेको के, मैले भर्खर के भने the total number of lines होइन, total number of lines of force passing through the given area होइन, passing through the given area perpendicularly पनि यहाँ छुटाउनै नहुने कुरा अझ झन् perpendicularly, the total number of electric lines of force passing perpendicularly through a given area, passing perpendicularly through a given area. अब मानौँ होइन, के मानौँ त भन्दा चाहिँ यतापट्टि एउटा प्लस क्यू चार्ज छ भनेर मानौँ, यतापट्टि के छ, एउटा प्लस क्यू चार्ज छ भनेर मानौँ। अनि यसरी के भइरहेको छ, यहाँबाट इलेक्ट्रिक लाइन्स अफ फोर्स के भइरहेको छ, यतापट्टि यसरी इमिट भइरहेको छ भनेर माने है त मैले। इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी यतातिर इमिट भइरहेको छ अरे, अनि एउटा सर्टेन एरिया छ। अब मैले यतापट्टि एउटा पोइन्ट पी बनाएँ, ठिक छ। अब यतापट्टि मैले एउटा के बनाएँ, पोइन्ट पी बनाएँ। अब यो पोइन्ट पीमा चाहिँ पर्पेन्डिकुलरली जाने चाहिँ मैले एउटा इलेक्ट्रिक लाइन्स अफ फोर्स पनि बनाएँ। यो पोइन्ट पीमा चाहिँ पर्पेन्डिकुलरली जाने चाहिँ एउटा इलेक्ट्रिक लाइन्स अफ फोर्स पनि बनाएँ भने चाहिँ अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, यो जुन पोइन्ट छ, यो जुन पोइन्ट छ, यो जुन पोइन्ट छ, कुन पोइन्ट, पी पोइन्टमा चाहिँ अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको मेजर भनेको के हुन्छ? अब यो पी पोइन्टमा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको मेजर भनेको के हुन्छ? Total number of lines of force होइन, total number of lines of force passing perpendicularly through the given area होइन। यो जुन पोइन्ट पी छ त्यसले पनि त थोरै एरिया त ओगटेको छ। अब यही एरियाबाट चाहिँ कुनै एउटा electric lines of force perpendicularly pass गर्छ भने होइन, the total number of electric lines of force passing perpendicularly through given area is the measure of electric field होइन। यदि लाइन्स अफ फोर्स बढी छ भने इलेक्ट्रिक फिल्ड पनि त बढी हुनु पऱ्यो, त्यो कुरा थाहा हुनु पऱ्यो है। यदि के छ, यदि number of lines of force पनि बढी छ, इलेक्ट्रिक लाइन्स अफ फोर्स पनि बढी छ भने इलेक्ट्रिक फिल्ड पनि के हुन्छ त्यहाँ त्यो पोइन्टमा बढी नै हुन्छ। भनेपछि इलेक्ट्रिक फिल्डको मेजर भनेको के रहेछ? The total number of lines of force passing perpendicularly through the given point, through the given area होइन, पर युनिट एरिया भन्यो भने के रहेछ? इलेक्ट्रिक फिल्ड रहेछ। अब यहाँबाट इलेक्ट्रिक फ्लक्स भनेको के हुन्छ? इलेक्ट्रिक फिल्ड इन्टु एरिया आयो, आयो र मजाले आयो। ओके ल, अब यो इक्वेसनबाट हामी के कुरामा चाहिँ ढुक्क भयौँ त भन्दा चाहिँ नि अब इलेक्ट्रिक फ्लक्सलाई चाहिँ हामीले कुनै एउटा एरिया छ भने त्यसबाट मजाले क्यालकुलेट गर्न सक्छौँ। हेर, सकिन्छ है। ल, अब इलेक्ट्रिक फ्लक्स भनेको के रहेछ? E into A, electric flux EA, electric flux EA। कण्ठ गरौँ यसलाई, यो एकदमै चाहिने कुरा हो है, एकदमै चाहिने कुरा हो यो। अब इलेक्ट्रिक फ्लक्स भन्ने कुरा जानिहाल्यो होइन। अब यही electric flux due to a point charge, electric flux due to a point charge पनि पढिहालौँ। कुनै एउटा पोइन्ट चार्जले चाहिँ दिने इलेक्ट्रिक फिल्ड, कुनै एउटा पोइन्ट चार्ज छ मानौँ प्लस क्यू चार्ज छ, अब त्यसले दिने चाहिँ इलेक्ट्रिक फिल्ड होइन, त्यसले दिने इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ? चारै दिशातिर हुन्छ, हुन्छ कि हुँदैन? चारै दिशामा हुन्छ नि त, ल चारै दिशामा होइन, जति पनि दिशामा इन्फाइनाइटली यो लाइन्स अफ फोर्सहरू त के गरिरहेको हुन्छ, प्लस क्यू चार्जबाट चाहिँ निस्किरहेको हुन्छ होइन, प्लस क्यू चार्जबाट चाहिँ स्टार्ट भइरहेको हुन्छ। Electric lines of force starts from positive charge and terminates at के हो? नेगेटिभ चार्ज हो। अब मैले यसको वरपर चाहिँ एउटा इमेजिनरी के ड्र गरेँ त भन्दा चाहिँ स्फियर ड्र गरेँ। यसको वरपर मैले एउटा इमेजिनरी के ड्र गरेँ? स्फियर ड्र गरेँ, स्फियर ड्र गरेँ जसको रेडियस कति छ? जसको रेडियस छ आर, जसको रेडियस कति छ? आर छ। अनि अब यो इमेजिनरी स्फियरबाट पास हुने इलेक्ट्रिक लाइन्स अफ फोर्स, ठिक छ। अब यो इमेजिनरी लाइनबाट के अरे यो इमेजिनरी स्फियरबाट पास हुने इलेक्ट्रिक लाइन्स अफ फोर्स भनेको फोर्स यदि हामीले क्यालकुलेट गर्नु छ भने है, अब यहाँ के छ, कस्तो सर्फेस छ? स्फेरिकल सर्फेस छ, सिमेट्रिकल छ होइन, स्फेरिकल सर्फेस पनि छ, सिमेट्रिकल पनि छ। अब यसबाट चाहिँ पास हुने electric lines of force per unit एरियाको मेजरले के दिन्छ? त्यसले के दिन्छ? इलेक्ट्रिक फिल्ड दिन्छ। अब त्यो इलेक्ट्रिक फिल्ड दिन्छ भने अब त्यहाँबाट हामीले के पनि निकाल्न सक्छौँ? इलेक्ट्रिक फ्लक्स पनि निकाल्न सक्छौँ। कसले दिएको electric flux due to a point charge? अब हामीले यतापट्टि एउटा point charge plus Q charge मानेको छौँ, युनिट पोजिटिभ चार्ज होइन, एउटा पोइन्ट चार्ज, कुनै एउटा पोइन्टमा राखिएको चार्ज भन्न खोजेको। त्यो चार्जले चाहिँ कति इलेक्ट्रिक फ्लक्स दिन्छ एउटा सिमेट्रिकल स्फेरिकल सर्फेसभित्र, सर्फेसको सेन्टरमा राखेको होइन, सर्फेसको सेन्टरमा राखेको प्लस क्यू चार्जले चाहिँ अब कति इलेक्ट्रिक फ्लक्स दिन्छ भन्ने कुरा चाहिँ अब हामीले हेर्न गइरहेको छौँ है। अब हामीलाई थाहा छ इलेक्ट्रिक फिल्डको फर्मुला के हो, हामीलाई थाहा छ इलेक्ट्रिक फिल्डको फर्मुला के हो, Q by 4 pi epsilon naught के हो, आर स्क्वायर हो इलेक्ट्रिक फिल्ड। भनेपछि यसको पोइन्ट होइन, यो जुन स्फियर छ यसको सर्कमफ्रेन्सको कुनै एउटा पोइन्ट पीमा चाहिँ कति इलेक्ट्रिक फिल्ड लाग्दा रहेछ? Q by 4 pi epsilon naught R square. कुन चार्जले गर्दा लाग्ने हो? यो युनिट पोजिटिभ चार्ज होइन, एउटा युनिट पोइन्ट चार्जले चाहिँ गर्दा लाग्ने electric field at its circumference, कुनै एउटा स्फियरको सर्कमफ्रेन्समा लाग्ने इलेक्ट्रिक फिल्ड भनेको यति छ। र यो जुन स्फियर छ अब यसको सर्फेस एरियाको फर्मुला कति हुन्छ? 4 पाई आर स्क्वायर हुन्छ। यसको के छ? रेडियस आर छ, 4 पाई आर स्क्वायर। अहिले भर्खर पढेको हेर, अहिले भर्खर पढेको फ्लक्स भनेको यो ई इन्टु ए हो। अब यहाँ ई इन्टु ए मल्टिप्लाई गर्दा के हुन्छ? 4 पाई 4 पाई काटिन्छ होला, काटिँदैन? काटिन्छ। आर स्क्वायर आर स्क्वायर पनि काटिन्छ, मजाले काटिन्छ। बाँकी रह्यो के? क्यू बाई इप्साइलन not बाँकी रह्यो। भनेपछि फ्लक्स भनेको के रहेछ? एकचोटि सफा गरेर लेखिदिउँ। अब भनेपछि electric flux due to a point charge भनेको कति रहेछ त? Electric flux due to a point charge भनेको यसलाई हामीले फाइले डिनोट गर्छ फ्लक्सलाई, इलेक्ट्रिक फ्लक्सलाई। अब due to a point charge Q छ, अहिलेको लागि पोइन्ट चार्ज मानेको हामीले, भनेको कति रहेछ? क्यू बाई एप्सिलन not रहेछ। कसरी आएको? Electric field at point P on circumference होइन, त्यो जुन एउटा हामीले इमेजिनरी स्फियर अघि नै बनाएको थियौँ त्यसको सर्कमफ्रेन्सको कुनै एउटा पोइन्ट पीमा चाहिँ इलेक्ट्रिक फिल्ड कति थियो? Q by 4 pi epsilon naught R थियो, आर थियो। र त्यो स्फियरको सर्फेस एरिया कति थियो? स्फियरको सर्फेस एरिया कति थियो हाम्रो? 4 पाई आर स्क्वायर थियो। र हामीले अहिले भर्खर के पढेको थियौँ? फ्लक्स भनेको के पढेको थियौँ? ई इन्टु ए पढेको थियौँ। अब यो दुइटाले मल्टिप्लाई गर्दा चाहिँ नि कति आउँछ? क्यू बाई एप्सिलन not आउँछ। त्यो भनेको के हो त भन्दा चाहिँ नि electric flux due to a point charge हो बस। अब यही कुरामा आधारित भएर के आउँछ? एउटा गस थ्योरम आउँछ। अब जुन काम हामीले भर्खर गऱ्यौँ नि त्यो काम चाहिँ एउटा गस भन्ने साइन्टिस्टले गरेको थियो र त्यही काम गरेर चाहिँ उसले एउटा गस ल, गस थ्योरम भन्ने कुरा निकाल्यो है त। अब गस थ्योरम हामीले पढ्छौँ, अब एउटा गस थ्योरम भनेर हामीले के पढ्छौँ? एउटा चिज पढ्छौँ होइन, गस थ्योरम पढ्छौँ हामीले, GAUSS Gauss, THEOREM Gauss theorem. अहिले के भन्छ त भन्दा चाहिँ total electric flux passing through होइन, कहाँबाट पास गर्ने त भन्दा चाहिँ passing through a closed surface, passing through a closed surface जसले के गरेको छ, एउटा पोइन्ट चार्जलाई इन्क्लोजिङ अ चार्ज होइन, enclosing a charge is 1 by epsilon naught times the charge, epsilon naught times the charge enclosed by the closed surface भन्ने भन्न सकिन्छ। भनेको अब उसले के भन्यो, इलेक्ट्रिक फ्लक्स भनेको के रहेछ, 1 epsilon naught into Q रहेछ। बस उसले यति भनेको के भन्यो, total electric lines of force passing through a closed surface enclosing a charge. एउटा यस्तो क्लोज सर्फेस जसको भित्र चार्ज छ भनेको चाहिँ त्यो क्लोज सर्फेसले के गरेको छ, एउटा चार्जलाई इन्क्लोज गरेको छ भने अब त्यो चार्जले चाहिँ कति इलेक्ट्रिक फ्लक्स दिन्छ भन्दा चाहिँ 1 by epsilon time the charge मानौँ अहिलेको लागि क्यू मान्यो भने के हुने भयो, 1 by epsilon time the Q हुने भयो। अब गस थ्योरमबाट हामीले पढ्नुपर्ने कुरा चाहिँ के छ, लगभग अब यहाँसम्म पढिसकेपछि अब हामीलाई फन्डामेन्टल कुराहरू अब हामीले सबै जानिसक्यो। अब सबै के छ, एप्लिकेसन बेसिस छ। अब अहिले नै पढेको कुराहरूलाई चाहिँ अब हामीले अप्लाई गर्ने कुरा छ। अब त्यो कुरा चाहिँ अब हामी अर्को भिडियोमा पढ्छौँ। यो पार्ट 1 भयो, अब हामी चाहिँ पार्ट 2मा भेट्छौँ है त।